पहिले पनि मामाले भन्नुहुन्छ, जोगीलाई देखेर नमो नारायण भन्नुभएको थियो। हाम्रो बज्यैले पनि भन्नुहुन्थ्यो, बुढो बुढो देखेर बाबु जात नखोज्नु, नमस्कार गर्नु भन्नुहुन्थ्यो पहिले। अनि पहिले पनि ज्ञानी हुनुहुन्थ्यो क्या। भने त्यहाँपछि भन्नुहुन्छ, ग्वाला छ जिउला भन्ने, जिउला लेख भने चाहिँ उनीहरू ग्वाला गए बेला एउटा जोगी आयो उनीहरू खोलाबाट।
ग्वाला गाई चराउन गएको
बेला? गए बेला भने नमो नारायण भने, खुस हो बाबु, खुस हो, खुस हो भने जोगी खोला गइए। मलाई साथीहरू यो बौलिन्छ कि यो जोगीलाई ढोक गर्छ यसले त। त्यो बौलायो क्या। मलाई सानै भएर त्यो म त्यो त्यस्तो चेष्टा थियो क्या। त्यो मामासँग सुने हुनाले। अनि एउटा कुरो मैले के सुने भनेपछि म 10-11 वर्ष भयो भनौँ, त्यही बेला फुलफुले भनौँ। अर्काका धनमा र परिस्थितिहरूमा कुनै कुरामा पनि गर्ने छन् कलिका मनुष्यहरूले परलोक बिगार्नन् पनि भन्ने छिटो मामाबाट सुने मैले। सुनेपछि मैले ओहो यस्तो पो हुने रहेछ, अर्काको धन भनेर केटी हुनु त्यस्तो हुने रहेछ। मैले भुजिया कक्कर चुरोट बिडी केही खाइनँ। कुनै मेला मालिक पनि नजाने। अब ठुल्ठुलो मेला हुन्छ, कुमारको मेला, अनि उहाँको मेला, सबजारको मेला, कथा कथा मेला हुन्छ, धेरै हुन्छ, जम्मा हुन्छ। अनि 2 लाख, 1.5 लाख मान्छे जम्मा हुन्छ। म त जाने हिँड्थेँ। फाल्टु काम किन गर्ने? मामासँग गर्दाखेरि ए फाल्टु काम गर्छ।